हेर न, घुम्यो घुम्यो।
टोपी निकाल्यो मैले। खतरा आयो त।
म त अझै पुरा गाडीमा उडिरहेर यतापट्टि बाइक आइरह
अनि
सलाम दिइरह बाबुले फेरि। यतापट्टि माथितिर पुरा हेलिकप्टर उडिरहेछ होइन।
ए अँ यार, माथि नदेखेको मैले त।
अब यतापट्टि चल्लाको घुमाउँदाखेरि त्यहाँनिर अब
कसरी हो, कसरी बेच्नुहुन्छ? 50को सबै स्ट्रबेरी सबै फ्लेभर हो। खै यो फोटो खिच्न, फोटो खिच्न।
के के पाइन्छ यहाँ?
हेर त्यो बोटी बोटी लगाएर
को हो? जुम गर्ने
सब अन्त
जाने। ओहो,
अनि
यताबाट हामी चाहिँ मेलामा प्रवेश गर्दैछ मैले होइन। तपाईँ चाहिँ दारुको मेला छ होइन। Momo chowmein, momo chowmein, momo chowmein, burger, momo chowmein.
सबको भिडियो बनाएर ब्ल्याकमेल हान्ने के।
यता नि पसल, यता नि पसल।
लास्टै भिड छ जस्तो अहिले त यार।
हाम्रो चाहिँ यो मेलाबाट छिर्ने मूल पारीको मेलाको मूलद्वारै होइन यो।
किरण सरको पसल पनि आइसक्यो।
यतापट्टि चाहिँ यता जाने। ए किरण सर हाम्रो साथी चाहिँ यहीँ छ। अहिले उताबाट घुमेर आएपछि अलि यतापट्टि जाउँला, बाटो ब्लक भयो। मेलाको मेन सबैभन्दा ठुलो भिड भनेकै यही पिङमा छ क्या सायद। भिडियो बनाउन पाइएन यहाँ। यता जाऊँ न, यता नि त्यही क्यामेरा छ, यहाँ पनि भिडियो बनाउनु दिँदैन। ऊ टिकट काट्ने ठाउँतिर जाऊँ त। उता यता। यता चाहिँ नि कसरी कसो हजुर
सिक्का भाइ सिक्का सामान बा एकदम बा। एक टोपी 50 रुपियाँ, 1000 नम्बर साइकिल आई 10,000मा।
1000मा साइकल आउँछ?
10,000।
ओहो, 10,000को है।
एक टोपी 50 रुपियाँ।
50 पऱ्यो भने यो कस्तो हो, कसरी हो पर्ने? यो केसमा परेपार पाइने हो? केमा परेपार चाहिँ नि यो पाइन्छ?
परे।
नम्बर बोल्ने पाएँ, खालि बोल्ने पाइन्न।
नम्बर पर्नु पर्यो, नम्बर पऱ्यो भने पाइयो। जति नम्बर पर्छ त्यति पाइन्छ यो।
पैसा छ 50 रुपियाँ एक टोपी, 100 में दो टोपी गारंटी छ, नपरेको पैसा रिटर्न।
ए यहाँ के के छ? 100मा ग्यारेन्टी, नपरेर पैसा फेरि। ए ल
ल ल
पर्यो।
बाल्टी 11।
स्टिल बाल्टी 1100को बाल्टी पाइयो। यसमा चाहिँ नि सामान पाइन्छ कि पैसा पाइन्छ? पैसा पाइन्छ। ए अनि कहाँदेखि आउनको तपाईँहरू मेला लगाउन? मेला कौन सी जगह से आ रहे हैं आप? हाँ, जनकपुर से। अच्छा, हाँ, यूट्यूब वीडियो बना रहे हैं।
जाएंगे जब। अब हामी चाहिँ अर्को क्याम्पमा छौँ है त। यहाँ चाहिँ नि परे पुरस्कार नपरे नमस्कार अरे, परे पुरस्कार नपरे नमस्कार। हो, 3 नम्बर परेछ है। परेन है। यहाँ चाहिँ नि के रहेछ भन्दाखेरि यहाँ चाहिँ टाटु हान्ने ठाउँ रहेछ होइन। यहाँ चाहिँ विभिन्न प्रकारका टाटुहरू हुँदो रहेछ। पैसा तिरेर अब धुलो त भप्पा उडे। यहाँ आएपछि अब छल्ला सल्ला के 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 पाइँदो रहेछ। यहाँ गएपछि फेरि अर्को टाटो छ, यहाँ रियल टाटो चाहिँ यहाँ हान्दो रहेछ है।
आपको क्या पता क्या क्या पसंद है, तो पसंद करके बताएंगे तब तो। जैसा चाहिए 400 500, 800, 1000, 2000, 2000, जो आपकी मर्जी चाहिए।
कसरी छ टाटो हानेको? टाटो मार्ने का रेट कितना है?
कौन सी डिजाइन बनवाना है?
अच्छा, डिजाइन
डिजाइन अलग है, सबका रेट अलग है।
अलग है।
हाँ, जब आप बोलेंगे कि हमको ये चीज बनाना है, ये बनवाना है, तो हम बताएंगे कि ये इतने का।
अच्छा, आप कहाँ से आ रहे हैं?
जी,
कौन जगह से आ रहे हैं आप?
ककरावा से।
ककरावा से। अच्छा, चलो ठीक है, तब हम जाएंगे। टाटो चाहिँ नि अब डिजाइन अनुसार रेट फरक रहेछ। यहाँ चाहिँ नि सेन्डल
यसलाई त हरियाली पसल भनेर पनि राखिदिन्छ।
यो मेला चाहिँ नि एकदम दमदार रहेको छ, एकदम रमाइलो रहेको छ, एकदम भिड पनि एकदम छ, धुलो एकदम उडिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यतापट्टि नास्ता पसल छ, नास्ता पसलमा हाम्रै साथी पनि रहेछ। अनि यहाँ अलि अगाडि गएपछि चाहिँ त्यहाँ डान्स पनि लागिरहेको छ होला जहाँसम्म। हामी डान्स पनि तपाईँलाई देखाउनेछौँ। मेला भिड भएको कारणले अलिकति भिडियो त्यति राम्रो आएको चाहिँ छैन, त्यसको लागि चाहिँ माफी चाहन्छौँ। र मेलामा जति पनि साथीहरूलाई मैले इन्भाइट गरेँ, नआउनेहरूको लागि चाहिँ यो विशेष भिडियो चाहिँ रहनेछ। उहाँहरूलाई मेला कस्तो छ के छ भन्ने कुरा जानकारी दिनको लागि पनि यो भिडियो बनेको छ। मिठाई भयो, यतापट्टि चाहिँ पुरै मिठाई पसल रहेको छ। मिठाई पनि विभिन्न प्रकारका मिठाईहरू चाहिँ हामीले यसमा देख्न सक्दछौँ। यहाँ चाहिँ रहेको छ होइन। यता देख्नु, यहाँ चाहिँ नि मिठाईको सर्लक्क लिस्टहरू रहेको छ। यतापट्टि कपडा पसलहरू छ, यतापट्टि पनि पुरै सर्लक्क मिठाईको लिस्ट छ। मिठाई मान्छेहरूले पुरा धमाधम किनिरहेका छन्, एकदम मिठो मिठो मानी मानी। यहाँको मिठाई चाहिँ एकदम मिठो हुन्छ, विशेष प्रकारको हुन्छ। यो पुरै सर्लक्कै लाइन चाहिँ तपाईँले मिठाई मात्रैको देख्नुहुन्छ। जति पनि छ यहाँ सबै मिठाई छ। यो चाहिँ विभिन्न भेराइटीका मिठाईहरू चाहिँ देखिएको छ। त्यस्तै गरेर हामी चाहिँ अब कार्यक्रमको मेन मञ्चमा आइसकेका छौँ होइन, जहाँ चाहिँ यहाँ नाच लागिरहेको छ।
लाग्नुको विशेष कारण यहाँको चाहिँ नि दरबार माई भन्ने गरिन्छ। दरबार माईको यस मन्दिरको हामीले छोटो झलक देखाउँछौँ। त्यसपछि चाहिँ हामी घरतिर प्रस्थान गर्नेछौँ। यो चाहिँ हाम्रो मेला रहेको छ। यो चाहिँ हाम्रो मन्दिर रहेको छ। यहाँ चाहिँ नि गणेश मन्दिर, त्यसपछि हाम्रो रहेको छ यतापट्टि दरबार। मेन चाहिँ नि यसको मेलाको विशेष महत्त्व भनेको यस मन्दिर दरबार माई भनेपछि मेन मन्दिर चाहिँ यो दरबार माई हो। त्यसपछि यतापट्टि जति पनि गणेशहरू देखिन्छ यो चाहिँ पुरैले आफ्ना भक्कलमा बनाएको मन्दिर हो भने यतापट्टि साइडमा हाम्रो दुर्गा मन्दिर रहेको छ। अब चाहिँ हामी यता लक्की सेलुन रहेछ, यतापट्टि पनि यतापट्टि बियर ग्याम। केही भन्न चाहनुहुन्छ?
हजुर,
केही भन्न चाहनुहुन्छ?
नै केही भन्न चाहन्न यार।
कहाँदेखि आउनुभयो?
यहाँ सूर्यपुर बजार।
ए सूर्यपुराबाटदेखि आउनुभयो।
हजुर।
ल, इन्कम कतिको भइरहेछ?
हजुर,
इन्कम कतिको भइरहेछ?
इन्कम भएको छैन त यहाँ।
अहिले भएको छैन, पोहोर परार जस्तो छैन।
ए पुरो केही भएको छैन।
पोहोर परार आउनुहुन्थ्यो कि नै?
हजुर, के
योभन्दा अघिल्लो वर्ष आउनुहुन्थ्यो कि नै?
आएको थियो?
आउनु त्यतिखेर राम्रो भएको थियो।
हजुर।
ल हुन्छ है त। यो पुरै चाहिँ नि ग्यामको एरिया भएकोले यहाँ पुरै झन्डै कुर्ता चाहिँ डबल चलिरहेको छ। तर मेला सकिन्जेल गर्नु चाहिँ पनि यहाँ एकछिन ग्याम हेरिन्छ, म त्यसै हामी जान्छौँ है त। भिडियो पुग्छ। अब हामी एकचोटि सर आज चाहिँ कन्सर्ट हुँदैछ, कन्सर्ट चाहिँ राति हुन्छ। त्यसको चाहिँ अब स्टेजहरू हल्का के कस्तो छ तयारी त्यसको बारेमा चाहिँ देखाएर हामी निस्किन्छौँ। यतापट्टि हाम्रो पूर्वपट्टिको गेट नारा चाहिँ हाम्रो अभियान कला संस्कृति मार्फत बनाउन सक आफ्नो ठाउँको पहिचान भनिरहेको रहेछ।